रक्षा बन्धन स्पेसल जेरि बनाऊँ है त आज चाहिँ हामी। Hello everyone, welcome to my cooking vlog. आज रक्षाबन्धनको दिन हजुरहरूले पनि आफ्नो दाजुभाइहरूलाई चाहिँ यसरी नै जेरी बनाएर खुवाउनु होला। मैले चाहिँ एक पाउ जति मैदाको पिठो लिएको छु। त्यसलाई चाहिँ राम्रोसँगले पानी हालेर त्यसको ब्याटर रेडी गरेँ। हामीले जेरी बनाउँदाखेरि चाहिँ धेरै पातलो पनि बनाउनु हुँदैन, धेरै बाक्लो पनि बनाउनु हुँदैन, यतिको ब्याटर चाहिँ ठिक्क हुन्छ। अनि त्यस पछाडि चाहिँ मैले यता चास्नी बनाउँदैछु। चास्नीमा चाहिँ मैले आधी केजी जति चिनी लिएको छु। अनि त्यसमा चाहिँ एक बटुका आधी जति चाहिँ पानी लिएको छु। त्यस पछाडि चाहिँ मैले आधी इनोलाई पनि राखेँ। इनो हालेको पार्ट चाहिँ अलिकति ब्लर भएछ, त्यसको लागि चाहिँ I'm so sorry. त्यस पछाडि चाहिँ मैले थोरै फुड कलर हालिदिएँ। आज चाहिँ म 3वटा कलरको जेरी बनाउँदैछु। यो फुड कलर नहालेको जेरी चाहिँ कस्तो सेतो हुन्छ क्या, अनि त्यति धेरै राम्रो बन्दैन। त्यही भएर मैले अलिकति चाहिँ हालेँ र पनि मेरो जेरी सेतै बनिरहेको थियो। यो नपाकेर सेतो भएको चाहिँ होइन, फुड कलर नहालेर चाहिँ सेतो भएको हो। त्यस पछाडि यसरी फन फन हात घुमाउने, जेरी बनाउनलाई कति सजिलो छ क्या। कतिजनाले अस्ति एकजना दिदीले मलाई फोटो पठाइदिइराख्नु भएको थियो, मैले यस्तो जेरी बनाएँ भनेर। अनि उहाँले चाहिँ सायद ठुलो प्वाल पार्नु भएछ क्या त्यो बट्टाको भिर्कोमा, अनि त्यही भएर उहाँको चाहिँ अलिकति नराम्रो देखेको थियो। अनि यो के भन्छ केचप राख्ने बट्टा हुन्छ नि, हो त्यो बट्टाबाट बनायो भने चाहिँ कस्तो राम्रो बन्छ क्या। मैले चाहिँ त्यही बट्टा किनेको छु जेरी बनाउनैको लागि भनेर। मैले फुड कलर थोरै एड गरेको थिएँ र पनि कस्तो सेतो देखिरहेको छ, कस्तो नराम्रो हुन्छ। यो खानको लागि चाहिँ एकदमै हेल्दी हो, तर पनि देख्दाखेरि चाहिँ अलिकति नराम्रो देखिन्छ। त्यस पछाडि चाहिँ मैले थोरै अरू फुड कलरलाई एड गरेँ। अनि त्यस पछाडि चाहिँ अगाडिको जस्तो फन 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 हात घुमाएँ। जेरी बनाउन कति धेरै सजिलो छ पो त। यसलाई राम्रोसँगले प्रोसेस मिलायो भने एकदमै राम्रो पनि बन्छ अनि एकदमै धेरै मिठो पनि बन्छ। त्यस पछाडि चाहिँ उल्टाइ पल्टाइ फर्काइ गर्दै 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 पकाउने अनि चास्नीमा डुबाउने, पकाउने, चास्नीमा डुबाउने, त्यही त हो, सेम प्रोसेस त हो, अरू केही त गर्नै पर्दैन। आज रक्षा बन्धन हो अनि अभियसली हामीले मिठाई त किनेर ल्याइहाल्छौँ। मिठाई बजारबाट अनहेल्दी किनेर ल्याउनुभन्दा पनि यसरी घरमै बनाउँदाखेरि चाहिँ मिठो पनि हुन्छ, धेरै पनि हुन्छ अनि स्वास्थ्यको लागि पनि एकदमै धेरै राम्रो हुन्छ। कस्तो मजा लाग्छ क्या मलाई यो जेरी बनाउन अनि यो रसबरीहरू बनाउन एकदमै धेरै मजा लाग्छ। अनि त्यस पछाडि चाहिँ मैले यसरी सबै जेरीहरूलाई पकाउँदै झिक्दै चास्नीमा डुबाउँदै पकाउँदै झिक्दै चास्नीमा डुबाउँदै गरेँ। अनि त्यस पछाडि चाहिँ मेरो चास्नी कति, मेरो जेरी कति राम्रो भएको थियो क्या। हिजो हिजो हालेको जेरीभन्दा पनि मलाई यो आजको चाहिँ कति धेरै मन पर्यो। अनि यो चाहिँ दोस्रो कलरको भयो। अब चाहिँ म तेस्रो कलरको बनाउँछु। तेस्रो कलरको पनि मैले सायद फुड कलर एड गरेको हालिनँ होला। कति राम्रो डेकोरेसन गरेको छु मैले। यति राम्रो भिडियो बनाएपछि डेकोरेसन गर्न त बन्ता है भनेर मैले चाहिँ डेकोरेसन पनि गरेँ। Thanks for watching everyone.